क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालले जनसम्बन्ध विस्तार अभियानलाई जारी राखेको छ। चैत्र 4 गतेदेखि जारी जनसम्बन्ध विस्तार अभियान अन्तर्गत सोमबार पनि जिल्लाका विभिन्न स्थानमा कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रम गर्दै आएको छ। अभियान अन्तर्गत सोमबार बोडगाउँमा आयोजित कार्यक्रममा बोल्दै क्रान्तिकारी कम्युनिष्ट पार्टी नेपालका केन्द्रीय सदस्य केन्द्रीय नवीन खड्काले लोकतान्त्रिक गणतन्त्रले नेपालमा विद्यमान समस्याको समाधान गर्न नसकेको भन्दै आफ्नो पार्टी गणतन्त्र स्थापना गर्न निरन्तर सङ्घर्षमा रहेको बताउनुभयो। नयाँ जनवादी क्रान्तिबाट मात्र जनगणतन्त्र स्थापना गर्न सकिने हुँदा वर्तमान सत्तासीन र प्रतिपक्ष प्रक्रियावादी र दक्षिणपन्थी पार्टीबाट समस्या समाधान नहुने भएकाले क्रान्तिकारी कम्युनिष्ट पार्टी निर्माण गर्नु आजको प्रमुख आवश्यकता रहेको तौलीहवामा आयोजित कार्यक्रममा बोल्दै प्रमुख वक्ता स्थायी कमिटी सदस्य सुदर्शनले बताउनुभयो। यस्तै 4 नम्बरमा आयोजित कार्यक्रममा 5 नम्बर ब्युरो इन्चार्ज प्रेम सुवेदीले पार्टी जनताका पक्षमा उल्लेखनीय र रचनात्मक काम गर्दै आएको बताउनुभयो। गणतन्त्र आए पनि जनताको समस्या समाधान हुन नसकेको बताउँदै जनतालाई सचेत बनाउन र राज्यलाई खबरदारी गर्न आफूहरूले यो अभियान सञ्चालन गरेको जिल्ला सचिव हिमलाल वाग्लेले बताउनुभयो। जिल्लामा आयोजित कार्यक्रमको सञ्चालन जिल्ला सचिव हिमलाल वाग्लेले गर्नुभएको थियो। तौलीहवा 4 नम्बर जितपुर बोडगाउँ सिउटी हुँदै टोली रूपन्देही प्रस्थान गरेको छ। सोमबार नै रूपन्देहीको कञ्चन गाउँपालिकाको गरगरेमा पनि कार्यक्रम आयोजना गरिएको थियो। यस्तै आइतबार कपिलवस्तुको कृष्णनगर, बहादुरगञ्ज, चन्द्रौटा, बुड्डी, गोरीसिंगेको अर्घखाँची चोक र बनगाईमा कार्यक्रम गरिएको जिल्ला सचिव हिमलाल वाग्लेले जानकारी दिनुभयो।